पुरै म घन्टीको त्यो रवि लामिछानेको फोटो, रासोपाको त्यो झन्डा त भइहाल्यो, त्यो पछि ब्यानर पनि लाइट बोर्ड राखेर आफ्नै खर्चमा म खतरा बनाएर झलल तलबाट जिरी सडक जाने मान्छेमा तपाईँको ए त्यो रामेछाप जाने दोलखा जाने सबैले त्यो फोटो नहेरिकन त्यो फोटो त्यो कङ्ग्रेसहरूले त्यो फोटो हेरेन भने त गाडी भिडतिर जान्छ, किनभने त्यो मेरो घर त मुखैमा पर्छ नि त, यिनीहरूलाई बाध्य पर्छ कि तिनीहरू बेहोसै हुने गरी म फोटो त्यहाँ पुरा सजाएर राख्ने मेरो प्लान भइसकेको छ। अर्को कुरा चाहिँ उहाँले सबै यही त हो नि पार्टी कहिले आउने? अब 2-4-5 दिनमै आउने। को को आउने? सोम शर्मा आउने, सागर ढकाल आउने, हेमराज थापा आउने, अनि भोजराज त नआउने रे नि त, भोजराज त घरमा प्रब्लम भयो, भोजराज पनि आउने रे, कुरा भइसकेको छ। अब भन्नुहोस् विकास।
Good good good.
ल
हुनेवाला सांसद सिन्धुपाल्चोक अलिकति बेजोक छ होइन, राम्रो ठाउँ रोज्नु भएको छ हजुरले है।
धन्यवाद दिदी।
अनि म त शुभकामना दिन चाहन्छु। सिन्धुपाल्चोकबाट घन्टीमय रासपाबाटै उठ्नुपर्छ। अब ठाउँ ठाउँमा जहाँ घन्टी बजाएको छैन त्यहाँ त्यहाँबाट उठ्नुपर्छ क्या। अब विकास राई जुम्लाबाट उठ्छ, अब चाँडै नेपाल जाँदैछ
हजुर
होइन। सुन्नु भएको छ म बोलेको?
मैले सुनिरहेको छु दिदी।
अनि अब हाम्रो के भन्छ सुदूरपश्चिमको हेमराज थापा भाइ, उहाँ भाइ पनि खै त के भयो, उहाँ अलि कसिनु परिरहेछ, सम्झाउनु त।
हजुर हेमराज आज सोम शर्मासँग त अघि बेलुका पसलमा आएर कुरा गरेर भिडियो बनाएर पनि उसले हालिस पोस्ट गरिसक्यो, उनीहरू अब छिट्टै आउँदैछ।
सोम भाइ त माटोतिर जाने सङ्केत छ बाबु, हर्क साम्बाङतिर नो प्रब्लम, उहाँको इच्छा हो।
सोम शर्मा दिदी प्लिज जाँदैन है, त्यो चाहिँ एकदमै ऊ हो।
भर्खर एउटा भिडियो हेरेको बाबु सोसियल मिडियामा, उहाँले बोलेको पोडकास्ट हाम्रो किशोर श्रेष्ठ भाइकोमा।
अरूले बोलेर हुँदैन नि, सोम शर्माले बोलेको कुरा हो क्या, मसँग आएर भर्खरै छुटेको हो।
हत्तेरी सोम शर्मा बोलेको छ के किशोर के अरे हाम्रो झापाको पत्रकार बाबु के अरे श्रेष्ठ किशोर, के अरे अर्को किशोर श्रेष्ठ होइन, श्रेष्ठ किशोर।
किशोर मलाई थाहा छ, मैले उहाँसँग 2-3 वटा इन्टरभ्यू गरिसकेँ।
दिदी हजुरले त्यो सानो क्लिप हेर्नुभयो होला क्या, त्यो पुरै भिडियो हेर्नुपर्छ क्या, पुरै इन्टरभ्यू हेर्नुपर्छ।
ए
सोम शर्मा त अघि भर्खर त अनि मसँग आएर इन्टरभ्यू दिएर गएको अनि।
त्यो सानो क्लिप मात्रै हो।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यो क्लिप मात्रै हो दिदी।
मलाई त कुलमानसँग गए पनि, हर्कसँग गए पनि, गोपाल लामासँग गए पनि, रविसँग गए पनि, महावीर पुनसँग गए पनि अलवेज सपोर्ट। म चाहिँ विरोध गर्दिनँ, फेरि रासोपामै पसेन भनेर
होइन, उदाएको अहिले उदाएको तिनवटा पार्टीमा जता गए पनि खासै विरोध गरिहाल्नु पर्दैन क्या, त्यो चाहिँ इच्छाको कुरा हो भनेर बुझिदिनुपर्छ।
पर्दैन। हामी सबैलाई माया गर्छौँ, सम्मान गर्छौँ। यो फोहोर कमेन्ट गर्नेहरूलाई, तिमीहरूलाई, तिमीहरूको संस्कार, तिमीहरूको बाउ आमाले सिकाएको, तिमीहरूको बाउ आमाले सिकाएको, तिमीहरूको नेता त्यो रविले भनेको थियो कि पहिला, मलाई जसले गाली गर्छ उहाँहरूलाई गुलाबको फुल दिनु होला भनेर एउटा कालो गुलाबको फुल राखिदिएको कतिलाई याद छ छैन। I am very old friend. अब के भन्छ रवि लामिछानेको एकदम पुरानो साथी हो म। भनेको थियो कि मलाई गाली गर्नेहरूलाई तपाईँहरू गाली नगर्नु, यो गुलाबको फुल कालो फुल दिनु होला भनेको थियो। यी मलाई गाली गर्ने यी भाइ बहिनीहरू, तिमीहरूको बाउ आमा हजुरबा आमाले यस्तै फोहोर कमेन्ट गर्न सिकाउँछ। तिमीहरूको संस्कार यो पपुलर लाइफमा कति मिलियनले तिमीहरूको कमेन्ट हेरेछ, तिमीहरूलाई आशीर्वाद छ। तिमीहरू मर्दा पनि मैले थाहा नपाओस्, म मर्दा पनि तिमीहरूलाई थाहा नपाओस्। ओके, त्यही हो। हाम्रो अजय भाइलाई धन्यवाद।
धन्यवाद दिदी।
अनि यहाँ जोडिनु भएका मेरो माधुरी बहिनी, यहाँ जति पनि घन्टीमय साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। अनि यहाँ मलाई गाली गर्नेहरूलाई पनि झन् धेरै धन्यवाद। तिमीहरूलाई फर्केर आओस् यो गाली। ओके, ल मलाई झारिदिनु बाबु भयो।
ल
हाँस्यो भने पनि हाँस्नुहुन्छ भन्नुहुन्छ है।
है।
अब रुनी त
म एउटा कुरो भन्छु है, एकजनाले यहाँ कमेन्ट गर्नुभएको रहेछ ईशा दिदीलाई
धन्यवाद धन्यवाद।
त्यो फोहोर कमेन्ट नपढ्नु त मलाई लाज लाग्छ, घिन लाग्छ।
मेन्सन गरेर।
छि,
होइन होइन, सुन्नु न सुन्नु, रियल आइडी रहेछ उहाँ है। कमेन्ट कुदाउँदाखेरि अलिक विचार गर्नु होला है साथीहरू, तपाईँहरूको रियल आइडी छ। फेरि भोलि तपाईँहरू नर्भस गर्ने दिन नआओस् है, मैले चाहिँ भनिदिएको छु है, भोलि रुने दिन नआओस् तपाईँहरूको फेरि है।
यस्ता फोहोरीहरू कहाँबाट जन्मिन्छन् खै? हामी त यिनीहरू रुँदा फेरि यही इच्छा गुरुङ सम्झिन्छन् विदेशमा, सहयोग गर दिदी, सहयोग गर दिदी, कहाँ छौ इच्छा गुरुङ भन्ने यही झोलेहरू हुन् के।
हो नि।
उनीहरूको हजुरबाहरूसँग त पैसा माग्न सक्दैन। त्यो चुनाव ताका यसो 2 किलो मासु एक लिटर पेट्रोल हालिदिएपछि मक्ख .com भयो बाबु। धेरै बोल्दिनँ फेरि मार्छन् अहिले।
ल धन्यवाद धन्यवाद। हाम्रो दुईजना चेली आउनु भएको छ है, उहाँहरूलाई फटाफट टाइम दिउँ। ल हाम्रो मैना कार्कीजी तपाईँको स्पष्ट राख्नुहोस् त, अनि भण्डारीजी पनि राख्नुहुन्छ, अनि तपाईँहरूको पालो दिउँ।
ल
अरू पनि
मलाई तल फालिदिनु न, कसरी हो?
तपाईँ माथि बस्नु नि दिदी एकछिन,
No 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 no, ए गइसक्यो गइसक्यो, thank you.
तल झर्नुभयो। ए नमस्ते नमस्ते।
नमस्कार। मेरो पालो हो।
हजुर, तपाईँको पालो, मैले
नमस्कार अजय
हो हो।
माथि राख्दैछु।
दाजु, सम्पूर्णलाई नमस्कार, जय घन्टी।
नमस्ते, नमस्ते हजुर, जय घन्टी, जय घन्टी।
म त हजुरको ब्रडमा पहिला माथि आएको, अहिले फर्स्ट टाइम हो।
हजुर।
हजुरलाई शुभकामना, बधाई तथा शुभकामना। मेरो घर पनि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 हो। म यति खुसी भएँ कि दाजु हजुरले हिजो त्यति घन्टी घरमा गएर त्यो सदस्यता लिँदा हजुर जस्तो मान्छे हाम्रो सिन्धुपाल्चोकले क्षेत्र नम्बर 1 ले पाउने भयो भनेर म यति खुसी भएँ।
ए अनि अनि
मेरो घर परिवार सबैलाई भने उहाँहरू त अब घन्टीमा भोट हाल्न त तयार भएरै बस्नु भएको छ, र पनि को उठ्ने के उठ्ने भन्ने पनि अब थाहा थिएन। अनि यस्तो नेतृत्व पाएछ भनेर म यति खुसी भएँ।
अँ
म हाल अहिले चाहिँ साइप्रसमा छु। साइप्रसमा पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन स्थापना गरेर म त्यसको अध्यक्ष भएरै बसेको छु। मेरो तर्फबाट
ल ताली दिउँ बहिनीलाई, ताली, मेरो बहिनीलाई ताली। सुनकोशी भनेको मेरो जिल्ला
हजुरलाई पुरा सपोर्ट, मैले के गर्नुपर्छ दाजु, हरेक कुरामा म सपोर्ट छु। म सकेसम्म म चुनावमा आउँछु। म यति आइनँ भने पनि मेरो आफन्त घर परिवार मैले सबै रेडी बनाएर राखेको छु दाजु।
आउनै पर्यो।
जे सहयोग गर्नु पर्यो नि गर्छु, किनभने मोहन बस्नेतको एरियामा अहिले हजुर आउँदाखेरि यति गर्व लाग्छ कि अब सिन्धुपाल्चोकले मुहारै फेर्छ भन्ने मलाई चाहिँ त्यस्तो खुसी लागेको छ।
धन्यवाद
हजुरलाई धेरै धेरै धन्यवाद।
बहिनीलाई।
मेरो भाइ पनि सुन।
बहिनीसँग म अलिकति जिल्लावासी भएर अझै पनि छिमेकी गाउँपालिका पर्यो, लिसङ्कु पाखर, त्यसपछि ठ्याक्कै बोर्डर छ हाम्रो माथि, डाँडा पाखरदेखि माथि लिसङ्कु पाखर, डाँडा पाखरबाट मुनि चाहिँ सुनकोशी गाउँपालिका छ, त्यो ठ्याक्कै बोर्ड छ, त्यो बोर्डबाट चाहिँ त्यसरी चाहिँ 5 किलोमिटर पछि मेरो घरमा आइपुग्छ भनेपछि त्यति नजिकको मेरो बहिनी। र सुनकोशी गाउँपालिकामै मेरो फेरि ससुराली पनि पर्छ, पाण्डे सूर्यप्रसाद पाण्डेको छोरी मैले बिहे गरे हो। सूर्यप्रसाद पाण्डे भने चाहिँ नेपाली कङ्ग्रेसको मोहन बस्नेत जसरी उठ्नुभयो, उहाँलाई धेरै टिच गर्ने चाहिँ मेरो ससुराबा हुनुहुन्छ। र अझ एउटा फन्डा तपाईँलाई म के खोलिदिउँ भने मेरो मिसेस नेपाली कङ्ग्रेस, म नेकपा एमाले होइन, यसैको कारणले हाम्रो भयङ्कर झगडा पनि पहिला पर्ने भनेको कारण यिनीहरूले जन्माएको वितृष्णा, यिनीहरूले नगरेको कामले गर्दा आज हाम्रो बुढाबुढी पनि एउटै पार्टी भयो, जुन पार्टी त्यो हो घन्टी पार्टी होइन त, राष्ट्रिय रासोपा पार्टी भयौँ हामी। अर्को खुसीको कुरा,
म हाँस्दा हाँस्दा एउटा कुरा सोधेँ,
कसम से
अजयजी ससुरालीबाट भोट त आउँछ नि होइन?
मेरो ससुरालीबाट भोट आएन भने महाकसम म जे पनि गर्न तयार छु, हेर्नुहोस्। हो साँच्ची भनिसकेँ मैले ससुरालीमा,
पार्ट अफ जोक है, पार्ट अफ जोक। आउँछ आउँछ, 100% आउँछ।
हो आउनै पर्छ त्यहाँ।
सरी।
अब त पख्नु न, मैले भोलि म भिडियो हाल्छु कि, अहिले म त मुखले बोल्दिनँ।
हो।
मेरो घर यस्तो खतरा ठाउँमा छ कि त्यो चाहिँ दोलखा सिन्धु के अरे दोलखा रामेछाप जसुकै जहाँसुकै जाने ठाउँको सेन्टर पोइन्टमा मेरो घर छ। पुरै म घन्टीको त्यो रवि लामिछानेको फोटो, रासोपाको त्यो झन्डा त भइहाल्यो, त्यो पछि ब्यानर पनि लाइट बोर्ड राखेर आफ्नै खर्चमा म खतरा बनाएर झलल तलबाट जिरी सडक जाने मान्छेमा तपाईँको ए त्यो रामेछाप जाने दोलखा जाने सबैले त्यो फोटो नहेरिकन त्यो फोटो त्यो कङ्ग्रेसहरूले त्यो फोटो हेरेन भने त गाडी भिरतिर जान्छ, किनभने त्यो मेरो घर त मुखैमा पर्छ नि त, यिनीहरूलाई बाध्य पर्छ कि तिनीहरू बेहोसै हुने गरी म फोटो त्यहाँ पुरा सजाएर राख्ने मेरो प्लान भइसकेको छ। अर्को कुरा चाहिँ मेरो बाजे नेपाली काङ्ग्रेसको पिलर हो। हिजो मोहन बस्नेतलाई जिताउन मेरो बाजेको एक नम्बरको हात थियो कि मेरो बाजेलाई भेटेपछि सबै कुरा हुन्थ्यो। मेरो बाजेले बिहानै मलाई फोन गरेर मेरो बाबु तैँले यति धेरै मेरो छाती चौडा बनाइस्, त्यो हिजोको भिडियोहरूले त यति धेरै प्रभावित बनाएको छ सबै मान्छेहरूलाई, यति चौडा भयो नि भए नाति, अब नातिलाई कसरी जिताउने अभियानमा बाजे भनेपछि रुख सुख थपक्कै बाजेले छोडिदिनु भइसक्यो यहाँ। मैले अझ बाजेलाई बाजे रुखमै बस्नु होला, नातिलाई चाहिँ बेसरी सपोर्ट गर्नु भनेको छु मैले बाजेलाई, बाजे पनि तयारी। अर्को सबैभन्दा ठुलो कुरा चाहिँ मैले मैना कार्की बहिनीलाई भन्दैछु, साँच्चीकै बाह्रबिसे होइन एउटा चाहिँ पुरै नेवारी बजार हो होइन, नेवारको बाहुल्यता भएको हो, पुरानो बजार हो बाह्रबिसे। त्यहाँ मोहन बस्नेतज्यूको एकदम राइट ह्यान्ड त्यहाँको व्यापारीहरूले बिहानै मलाई फोन गर्नुभयो र मेरो नम्बर पसलमा लिएर कताबाट गएर मलाई बिहानै निन्द्रामा फोन गरेर यस्तो खुसी लाग्यो बाबु, यति धेरै खुसी लाग्यो, तिमीले गरेको काम त बाबा काम त के, हिजो जुन खालको प्रवेश अस्तिदेखि लिएर यति उहाँहरू एक्साइटेड हुनुभयो अरे, अब हामीले कुनै पनि हालतले चाहिँ हामी त्यतातिर जाँदैनौँ र तिमीलाई हामीले अत्याधिक मतले जिताउने हो, तिमी उठ्यो भने या तिमीले सपोर्ट गरेको मान्छेलाई हामीले जिताउने हो, यसमा ढुक्क हुनु भनेर उहाँले पनि मलाई यति धेरै भन्नुभयो। भनेपछि कोर एरिया भनेको बजार नै हो, त्यो बजार एरिया भनेको घन्टीमय नै हो यसपालि। र बहिनी जसरी मैना कार्की आज साइप्रसमा भएर पनि बहिनीहरू भएको एरिया भनेको एकदमै नेपाली कङ्ग्रेसको गठ हो त्यो।
एमाले र कङ्ग्रेसको गठ हो क्या।
हजुर हो नि, हो।
एकदम गठ हो। मेरो ससुरा भनेको नेपाली काङ्ग्रेसको एकदम जन्मदातै जस्तै हो ल। मेरो ससुराको त स्वर्गरोहण भइसक्यो।